हामी सबैलाई म:म मनपर्छ, तर के तपाईलाई थाहा छ हाम्रो स्वास्थ्यको लागि मोमो के कति हानिकारक छ? नमस्कार, म बसुकला मैनाली। आज हामी म:मको वास्तविकताबारे यस पोडकास्ट मार्फत चर्चा गर्दैछौँ। म:म गोलो नरम आटा बलहरूको रसदार तरकारी वा गैर शाकाहारी सामानहरूले भरिएका हुन्छन्। यसलाई मसालेदार चटनीसँग सेवन गरिन्छ। हामीलाई सबैभन्दा बढी आनन्द दिने खानाको परिकार नै मोमो हो। तर मोमो स्वास्थ्यको लागि हानिकारक हुन्छन् र यसले शरीरमा दीर्घकालीन क्षति पुर्याउन सक्छ। जबसम्म हामी मोमोको गुणस्तरबारे निश्चित हुँदैनौँ तबसम्म मोमो नखाने विभिन्न कारणहरू छन्। मोमोहरू परिष्कृत पिठोबाट बनाइन्छ, जसमा एडोडिकाबोनमाइड, क्लोरिन ग्यास, बेन्जोयल पेरोक्साइड र अन्य ब्लिच जस्ता रसायनहरू प्रयोग गरिन्छ। यी रसायनहरूले प्यानक्रियाजलाई नोक्सान पुर्याउन सक्छ र मधुमेह समेत निम्ताउन सक्छ। धेरै अनुसन्धान र रिपोर्टहरूमा यो फेला परेको छ कि म:मभित्र भरिने, विशेष गरी तपाईले सस्तो सडक छेउको पसलहरूमा पाइने रोगी र पहिला नै मरेका कुखुराहरूबाट बनेको हुन्छ, जुन यी विक्रेताहरूले धेरै सस्तो मूल्यमा किन्ने गर्छन्। म:मभित्रका तरकारीहरू गुणस्तरहीन र अस्वच्छ हुन्छन् र इको जस्ता ब्याक्टेरियाको घर हुन सक्छ, जसले गम्भीर संक्रमण निम्त्याउन सक्छ। अधिकांश भागहरूमा रातो खुर्सानी प्रयोग गर्ने गरिन्छ, जुन तपाईको स्वास्थ्यको लागि राम्रो हुन्छ, तर यदि खुर्सानी पाउडरहरू प्रयोग भएमा वा मसालेदार खानेकुराको अत्याधिक सेवन गर्दा रगत बग्ने वा पाइल्स हुने आशंका गरिन्छ। म:ममा मोनोसोडियम ग्लुटामेट हुने गर्दछ, जसले मोटोपन निम्त्याउँछ र अन्य स्वास्थ्य समस्याहरू जस्तै पसिना आउने, छाती दुख्ने, वाकवाकी आउने र धड्कन समेत बढाउँछ। म:ममा बन्दाकोपी भरिएको हुन्छ, जसलाई राम्ररी पकाइएन भने टेपवर्मको बीजाणु हुन सक्छ, जुन मस्तिष्कमा पुर्याउँछ र त्यहाँ बस्न सक्छ र अन्ततः बढ्न सक्छ, जसले जीवनलाई जोखिमपूर्ण अवस्था निम्त्याउँछ। यदि तपाई कुकुर प्रेमी हुनुहुन्छ भने यो अचम्मको रूपमा आउँछ, तर धेरै विक्रेताहरूले म:मभित्र कुकुरको मासु भरेको समाचार कहिलेकाहीँ राउन्ड भइरहेको छ। त्यसो भए गुणस्तरको बारेमा निश्चित भएको सफा र हाइजेनिक पसलबाट मात्र मोमोहरू पाउने राम्रो विचार हो। Institute of Hotel Management, Catering and Nutrition पुसाले गरेको अध्ययनले सडकका खानेकुराहरू विशेष गरी समोसा, गोलगप्पा, बर्गर र मोमोजमा अनुमत कोलिफर्मका स्तरभन्दा धेरै मल पदार्थ रहेको देखिएको छ। हस् त, आजलाई वर्ल्ड दैनिक पोडकास्ट यति नै। धन्यवाद।